नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
लोकसेवा आयोगले आफ्नो परीक्षामा 5 पटकसम्म फेल हुनेलाई बाँझो बारी खन्न गाउँ पठाउनु पर्ने सुझाव दिएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन सङ्घीय निजामती सेवा विधेयकमा भएको छलफलका क्रममा आयोगका अध्यक्ष माधव रेग्मीले धेरै पटक लोकसेवाको परीक्षामा सहभागी हुँदा व्यक्तिलाई मात्रै नभई राज्यलाई समेत घाटा भइरहेको दावी गर्दै अब लोकसेवाको परीक्षामा बढीमा 5 पटक मात्रै सहभागी हुने पाउने गरी कानुन बनाउनु पर्ने बताएका हुन्। यस्तै उनले जिल्लामा प्रमुख जिल्ला अधिकारी सिडिओले समग्र जिल्लाकै नेतृत्व गर्ने हुँदा सिडिओलाई पहिलो वरीयतामा राख्नुपर्ने सुझाव दिएका छन्। यस्तै आयोगले प्रदेश सचिव र स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत सङ्घ मातहतको हुनुपर्ने सुझाव दिएको छ। मुद्दा जिताइदिने आश्वासनमा आफूसँग 10 लाख घुस लिएको भन्दै प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत समक्ष उजुरी परेको छ। सुशीला निरौलाले पुस 7 गते 11 वर्षअघि सर्वोच्चमा विचाराधीन मुद्दा मिलाइदिने भन्दै कर्मचारी पुष्कर थापाले 10 लाख लिएको आरोप लगाएकी हुन्। तत्कालीन नासु थापाले 2070 असार 30 गते आफ्ना पति विरुद्ध परेको पेशी मुद्दा जिताइदिने बताएको निरौलाले बताएकी छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशका पूर्व राष्ट्रपतिहरूले सामाजिक परिवर्तनका लागि काम गर्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा उनले देशमा 2 जना पूर्व राष्ट्रपतिहरू रहेको र उनीहरूको कर्तव्य सामाजिक रूपान्तरणमा हुनुपर्ने बताएका हुन्। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति लक्षित गर्दै भण्डारी राजनीतिमा आए पनि आफूले स्वतन्त्रताको सम्मान गर्ने तर राजनीतिमा आउनभन्दा समाज परिवर्तनको नायक बने राम्रो हुने बताएका थिए। नेकपा माओवादी केन्द्रले सरकारले संसद छलेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको आरोप लगाएको छ। शुक्रबार पार्टीको स्थायी कमिटी बैठकपछि पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकारले संसद छलेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेको बताएका हुन्। सरकारको नियत राम्रो नदेखिएको र यसरी अध्यादेश ल्याए लोकतन्त्रमा ठूलो समस्या पैदा हुने उनको भनाइ छ। पूर्व डीआईजी छविलाल जोशी बन्जाडेका कानुन व्यवसायीले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको मुद्दामा हदम्याद लागू नभएको भन्दै प्रश्न उठाएका छन्। पूरक अभियोग 45 दिनभित्र दर्ता गर्नुपर्ने भए पनि हदम्याद कटेपछि मात्रै दर्ता भएको छविको तर्फबाट बहस गरेका अधिवक्ता अपूर्व खतिवड़ाले प्रश्न गरेका हुन्। सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका पूर्व डीआईजी जोशीको शुक्रबारदेखि थुनछेक बहस सुरु भएको छ। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतको तर्फबाट बहस हुन बाँकी नै छ। सम्राट सिमेन्ट प्रालीले 15 अर्ब लागत बराबरको परियोजना कार्यान्वयन प्रक्रिया सुरु गर्न लगानी बोर्ड नेपालसँग समझदारी पत्रमा हस्ताक्षर गरेको छ। आज एक कार्यक्रमका बीच लगानी बोर्ड र सम्राट सिमेन्टले परियोजना कार्यान्वयन प्रक्रिया औपचारिक रूपमा सुरु गर्ने सम्बन्धी समझदारी पत्र एमओ भएको हो। लगानी बोर्डको प्रवक्ता पद्मप्रसाद उपाध्यायका अनुसार सम्राट सिमेन्ट यसअघि उद्योग विभागमा दर्ता भएकामा लगानी वृद्धिपछि बोर्ड मार्फत अघि बढ्नेछ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले आफ्ना स्वकीयलाई हटाएका छन्। स्वकीय अनिल कुमार पोखरेलमाथि ठगीको आरोप लागेपछि उनले शुक्रबार एक सूचना जारी गर्दै पदबाट हटाएको जानकारी दिएका हुन्। एमाले मोरङ जिल्ला कमिटी सदस्य समेत रहेका अनिल कुमारमाथि ठगी मुद्दामा अनुसन्धान गर्न उच्च अदालत विराटनगरले परामर्श जारी गरेको छ। झन्डै 2 हप्ताको भारत बसाइपछि पूर्व राजा ज्ञानेन्द्र शाह नेपाल फर्किएका छन्। मङ्सिर 17 गतेदेखि नेपालगञ्जमा बसिरहेका पूर्व राजा शाह पुस 7 गते भारत गएका थिए। भारतको लखनऊमा गएका पूर्व राजाले त्यहाँ कसलाई भेटे आधिकारिक रूपमा भने बाहिर ल्याइएको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू भावुक भएको तर नियत सफा भएको बताउँदै आफू सरकारभित्र या बाहिर जहाँ भए पनि एउटै कुरा गरेको जिकिर गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। र महाअभियोगपछि निलम्बित दक्षिण कोरियाका राष्ट्रपति पक्राउ गर्ने प्रहरीको प्रयास विफल भएको छ। करिब 6 घण्टा लामो सङ्घर्षपछि दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योललाई पक्राउ गर्ने प्रहरीको कदम रोकिएको छ। युनको सुरक्षामा रहेको सेनाको टोलीले मानव पर्खाल बनाएर पक्राउ गर्न आएका प्रहरीको बाटो छेकेको कोरियाली समाचार संस्था योनहापले जनाएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।